दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। म सन्ताेष देउजा। दर्शकवृन्द, यति बेला म नेपालको भूगोलमा उभिएर बोलिरहेको छु र मेरो देब्रेपट्टिको यो जुन भूगोल छ यो चाहिँ चाइना हो। दर्शकवृन्द, चाइना जुन देशसँग हाम्रो न त कहिल्यै भाषा मिल्यो, न रहनसहन मिल्यो, न खानपिन मिल्यो, न संस्कृति मिल्यो, मिल्यो त मिल्यो, मन मिल्यो र चाइना छिमेकी मुलुक बन्यो। तर चाइनाले दर्शकवृन्द, धेरै पटक नेपालीमाथि पराईको व्यवहार, क्रूर व्यवहार गर्दै आइरहेको छ। यसको ज्वलन्त उदाहरण आज म तपाईँलाई तातोपानी कोदारी नाकाबाट प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द,
यो नेपाल चीन व्यापारिक नाका सिन्धुपाल्चोकको तातोपानी कोदारी नाका हो। 2072 को भूकम्प अघिसम्म प्रमुख नाकाका रूपमा स्थापित तातोपानी भूकम्पपछि भने कहिल्यै प्राथमिकतामा परेन। यो खासा बजार हो, जहाँ नागरिकता देखाएर पारिपट्टि खासा बजारमा नेपालीहरू सहजै माल सामान सस्तो खरिद गर्न जान्थे। यो पनि त अब एकादेशको कथा जस्तो बनिसकेको छ।
हो दर्शकवृन्द, यो मैले देखाउन चाहन्छु पारिपट्टिको जुन भवनहरू छ, जुन बजार देखिएको छ, यो खासा बजार हो, जुन बजारमा अहिले चरो मुसो छैन, जुन बजार ठप्प छ। दर्शकवृन्द,
सर्वाधिक चहलपहल रहने यो नाकाबाट अहिले मुस्किलले दैनिक 5 कन्टेनर सामान नेपाल भित्रँदै आएको छ। यसले पारेको प्रभाव रसुवागढी नाकाको भन्दा कति फरक छैन। भूकम्पपछि चीनले खासा बजार बन्द गरायो, नाका ठप्प भयो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका हजारौं युवा एकैसाथ बेरोजगार भए। घर घरमा ताला लाग्यो। उनीहरू विदेशिन बाध्य हुनु पर्यो।
विशेष गरी भूकम्प पछाडि खासामा जुन गतिविधि थियो यहाँको स्थानीयहरूको, साना व्यापारीदेखि लिएर ठुलो व्यापारीसम्मले यहाँ धेरै कामहरू पाएका थिए, आफ्ना व्यापार व्यवसायहरू गरेका थिए। त्यसमा तपाईँको भूकम्प पश्चात धेरै मान्छे यहाँबाट पलायन भएको छ। यसमा सामान्य रोजीरोटी गर्नेदेखि लिएर सबैजना चाहिँ अहिले विदेशिनु परेको बाध्यता किन छ भने यो नाका कहिले 15 दिन खोलिदिन्छ, बन्द गर्छ, कहिले फेरि 5 दिन खोल्छ, बन्द गर्छ, कहिले 3 महिना खोल्छ, बन्द गर्छ। त्यसकारण पनि धेरै युवा पुस्ताहरू यहाँको हन्टर खाइसके, ठुला व्यवसायीदेखि साना व्यवसायीहरू सबैजना चाहिँ हरस खाइसके यहाँ। उहाँहरू सबैको भनाइ के छ भने यो नाका स्थिर हुन सकेन। यो नाका स्थिर भएको भए यहाँको जनताको भविष्य राम्रो हुन्थ्यो, सबैको भविष्य राम्रो हुन्थ्यो। तर अहिले आएर बाध्य भएर 40-45 डिग्रीको तापक्रममा मलेसिया, साउदी, कतार गएर काम गर्नु बाध्य भएका छन्। लाखौँ मान्छे, हजारौँ मान्छे जो विदेशिएको छ उहाँहरू विदेश जानु परेन। विदेश गएर तपाईँको आफ्नो बालबच्चा, आफ्नो श्रीमती, बुवा आमालाई नेपाल छाडेर गएका छन्।
अब पहिला यसै नाका बन्द थिएन, नाकाभन्दा पहिला चाहिँ भेन व्यवसायमा चाहिँ काम गर्दै त्यो अब नाका बन्द भयो, नाका बन्द भएपछि काम नभएपछि बाहिर जानुपर्ने बाध्य भयो। अहिले अब बाहिर हुँदाभन्दा यहीँ राम्रैसित आफ्नो व्यवस्था राम्रो यहीँ राम्रो भइरहेको थियो। अहिले बाहिर गएपछि अब अर्काको देशमा अब अलिकति गाह्रै हुन्छ, अप्ठ्यारो हुन्छ नि। अब हामी अब दुईजना मात्रै घरमा बस्नु परेको छ, आफ्नो छोरा नहुँदा त अप्ठ्यारो त भइहाल्छ नि। अब यस्तो अब गाह्रो पर्दा चाडबाडमा त्यस्तो बेलामा चाहिँ सम्झिन्छ।
धेरै राम्रो थियो नाका हुँदा त, एकदमै राम्रो थियो। विभिन्न ठाउँको मान्छेहरू यहीँ बसोबास गर्थ्यो, धेरै राम्रो थियो पहिला त। अहिले त ठप्प छ नि, केही छैन अहिले त। डुबेको यो सबै बन्द गरेर चाहिँ राखेको छ अहिले चाहिँ। एकदम गाह्रो छ यहाँ बस्नु नै, धेरै गाह्रो भएछ, काम केही पनि छैन। माथि हेऱ्यो भने भिड छ, तर हेऱ्यो भने खोला छ, हाम्रो यो खेती गर्ने ठाउँ पनि छैन। कुनै हामीले सिपमूल पनि नजाने हो कि नागा। अब पहिला त यो व्यापार गर्दाखेरि त हामी त यो व्यापारले खाइरहेको थियो, अनि के पनि नसिकेर एकदमै गाह्रो छ यहाँ हाम्रो जनतालाई चाहिँ। काम नभएर, एकदमै काम नभएर गाह्रो भएर अनि गयो सबैजना बजार। भतिजाहरू चाहिँ यहीँ काम गर्थ्यो, भन्सारमा काम गर्ने, भन्सारमा कागजपत्र मिलाउने, यताउता सामानहरू मिलाउने, सामानै ल्याउँथ्यो उनीहरूले नि। अनि अहिले काम नभएपछि चाहिँ उनीहरू धेरै गाह्रो भएर जाने गयो। यहाँ हुँदा राम्रो थियो नि पहिला, यो नाका खोल्दा त यहाँ धेरै राम्रो थियो नि, विदेशै नजान्थ्यो हाम्रो यताको मान्छे। अहिले जब यहाँ बन्द भएपछि चाहिँ सबै जान थाल्यो।
यही नाकालाई हेरेर करोडौं लगानीमा खोलिएका होटलहरू अहिले टाट पल्टिएका छन्। होटल छ, ग्राहक छैनन्। यहाँसम्म कि होटल त्यसै छाडेर व्यवसायी हिँडेरै अमेरिका भासिए।
दर्शकवृन्द, मेरो पछाडि देखिरहेको यो 4 तले होटल यो तातोपानी नाकाकै सुविधा सम्पन्न होटल हो दर्शकवृन्द। यो होटल यहाँ सञ्चालनमा आएको 10 वर्ष भएको छ। त्यति बेला तत्कालीन अवस्थामा 10 वर्ष अगाडि 5 करोड रुपियाँ लगानी गरेर खोलेको होटलको साहु भने अहिले अमेरिकामा हुनुहुन्छ दर्शकवृन्द। उहाँ अमेरिकामा हुनुको एउटै कारण हो दर्शकवृन्द, यो होटल जसरी 72 सालको भूकम्प पछाडि ठप्प हुन पुग्यो यो नाका, त्यसपछि होटल नै ठप्प रहेको छ दर्शकवृन्द। लगभग टाट पल्टिएको अवस्थामा, लगानी डुबेको अवस्थामा यहाँको होटल सञ्चालक रहे र त्यसपछि उनी अमेरिका भासिन बाध्य भए दर्शकवृन्द।
लगानी त दाइ यस्तै 5 करोड जति यस्तो छ।
5 करोड?
हजुर, माथि जम्मा 4th फ्लोरसम्म छ।
4 तलाको छ है यो?
हजुर। यो होटल बनेको लगभग 10 वर्ष जति भयो होला।
10 वर्ष भयो है?
हजुर। हजुर।
त्यति बेला 5 करोड लगानी मा बनेको होटल हो यो।
हजुर।
अहिले यसको मूल्य त धेरै नै पुगिसकेको छ होइन?
हजुर, धेरै नै पुगेको छ।
अब यो यत्रो करोडौँको लगानी गरेर होटल खोल्दा खोल्दै पनि हुँदा हुँदै पनि तपाईँको हस्बेन्ड अहिले नेपाल हुनुहुन्न, कहाँ हुनुहुन्छ?
हजुर। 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 उहाँ अमेरिकामा हुनुहुन्छ।
उहाँ अमेरिका जानु पर्यो।
हजुर।
यो होटल यत्रो करोडौँको लगानी गरेर अमेरिका चाहिँ किन जानु पर्यो म्याडम?
अहिले यो नाकाले गर्दा हो दाइ। हजुर, नाका बन्द भएको कारणले गर्दा हो। यो 72 सालपछिको यो नाका बन्द भइसकेपछि भुइँचालो गएपछिकोले गर्दा चाहिँ उहाँ यसरी जानुपर्ने भयो, नाका बन्द भयो, अनि त्यही कारणले नै हो दाइ।
सोचे अनुसार भएन, चलेन,
सोचे अनुसारको चलेन। पहिला त अब राम्रै ठिक ठिकै थियो होइन, यो भुइँचालोपछि चाहिँ यति राम्रो चलेन, नाका पनि बन्द भयो, त्यही कारणले चाहिँ उहाँ यसरी जानुपर्ने भयो।
विदेश जानु पर्यो।
हजुर।
आज करोडौँको लगानी तपाईँको चाहिँ लगभग डुबेको जस्तो स्थितिमा आयो।
अब त्यस्तै त्यस्तै भन्दा नि भयो दाइ।
नाकामा भारी बोकेर जीविकोपार्जन गर्ने निम्न आर्थिक अवस्थाका मजदुर न विदेशिन सके न देशमै रोजगारी पाए, आत्महत्याको बाटो समेत रोजे।
दिदी, हजुरको भाइको नाम चाहिँ के हो?
सूर्यबहादुर तामाङ।
बालबच्चा परिवार कतिवटा के थियो?
एउटा छोरा छ, श्रीमती कलिलै छ, म माइली दिदी।
माइली दिदी, तपाईँले आफ्नो भाइ पनि गुमाउनु भएछ, तपाईँको भाइले आत्महत्या गर्नुभएछ, के कारणले आत्महत्या गर्नुभयो?
माइली दिदी। चाइनामा त्यो मुसा ट्रान्सपोर्ट भन्नेमा काम गर्थ्यो, अनि त्यहाँ बुढी चाहिँ पनि लग्यो, बच्चा पनि लग्यो। भूकम्प आउँदाखेरि बुढी र बच्चा लिएर भागेर पहिरोभित्र आएको हो त्यो। अनि यता आएपछि यहाँ आएर अब काम भएन भएन, कतिसम्म काम भएन। अब भूकम्पले गर्दा काम पाएन नि। चाइनामा धेरै कमाइ हुन्थ्यो, अब जति भयो नि यतै कमाइ भएपछि किन विदेश जानु त, चाइनामा त नजिक हो नि त। यहाँको नजिक भएपछि अब घरमा नि आउनु पाउने, घर पनि हेर्न पाउने, चाइनामा कमाउनु पाउने थियो। अब अहिले चाइना बन्द भएपछि कमाइ छैन, टेन्सन भयो,
आत्महत्या।
आत्महत्या गरिदियो।
अहिले तपाईँको बुहारीको अवस्था चाहिँ के छ दिदी?
अब बुहारीको त अब काम कमाइ केही छैन, बुढाबुढी बाउआमाले, हाम्रो बाउले अब भेडागोठा अलिअलि पालेर एक दुई पैसा हुन्छ, त्यही आमासँग बसेर अब यसो पेटपालो गरिरहेछ, काम केही छैन,
कलिलै बुहारी हो?
कलिलै छ बुहारी पनि। अनि छोरा नि सानै छ, अब 7 वर्ष पुरा भयो छोराले, अब त्यो बच्चा पढाउनु पर्ने, बिचल्ली भयो।
बिचली भएछ नि त।
अब के गर्नु, के गर्नु सर, अब बिचल्ली भयो, हुनुसम्म भयो नि, अब के गर्नु। अलिक कमाएर पाल्ने यताउता गर्ने भनेको भाइ गइहाल्यो, मेरो नि खुट्टा भाँचेको छ, त्यो भाइ भएको भए यताउता पैसा कमाएर ल्याएर नि पाल्थ्यो होला। म नि यसरी बिजोग भएर बसिरहेको छु।
यसरी जनतालाई मर्न बाध्य पार्ने सरकारले किन कहिल्यै जनताको जनजीविका बुझ्न सकेन? आकाशमा उडेर ठुला ठुला सपना देखाउने सरकारले भुइँ मान्छेका हितमा किन सोच्न सकेन? झिना मसिना कारण अर्को छिमेकी मुलुक भारत विरुद्ध सडक र सदन तताउँदै उग्र राष्ट्रवाद देखाउने हाम्रा देशका अभियन्ता र नेतृत्वले वर्षौंदेखि चीनले घोषित अघोषित नाकाबन्दी गर्दा किन चुइक्क बोल्ने हिम्मत राख्दैनन्? किन त्यस विरुद्ध आवाज उठ्दैन? चीनको रवैया र नेपाल सरकारको कायरता अब कति दिनसम्म हामी टुलु टुलु हेरेर बस्ने?
यसरी दर्शकवृन्द, नेपाल सरकारले यहाँको जनताको जीविकासँग जोडिएको विषयलाई कहिले पनि प्राथमिकताका साथ स्थान दिएन। किन दिएन? आर्थिक सङ्कट परेर आत्महत्या गर्न बाध्य नागरिक पनि हामी भेट्यौँ। चरम आर्थिक सङ्कट पश्चात विदेश पलायन भएका धेरै युवाको परिवारलाई पनि भेट्यौँ। यस्तो लाग्यो कि कति विडम्बना छ हाम्रो देशमा। हाम्रो देशका राष्ट्र प्रमुखहरू, देश हाँक्ने नेताहरूले किन यो प्रति ध्यान दिएनन्? किन चाइनासँग एउटा संवादहीनताको अवस्थामै राख्यो? किन चाइनासँग यो पहल गरेर यो नाकालाई पूर्ववत रूपमा सञ्चालन गर्न सकेन? आज यो भन्न मन लागिरहेको छ। आज आत्महत्या दुर्सहनको कुरा गर्ने भने नेपाल सरकार नै हो आत्महत्या गर्न बाध्य बनाइदिने, किनभने पहिलाको जस्तो स्थितिमा किन ल्याइदिएन सरकारले? भूकम्प पश्चात किन पूर्ववत रूपमा यो सञ्चालन गर्नको लागि चाहिँ पहल गरेन? धेरै प्रश्नहरू छन् दर्शकवृन्द। नेपाली भूमिमा उभिएर यो भन्न चाहन्छु, हामी नेपाली हुनुमा गर्व त गर्छौँ नै, तर यति मात्र होइन, घाँस बाँस र कपासको सवाल छ। नेपाल सरकारले यसतर्फ चाँडै नै बेलैमा ध्यान दियोस्, ध्यान केन्द्रित होस् भन्दै आजलाई म यो तातोपानी नाका कोदारीबाट बिदा हुन्छु दर्शकवृन्द। नमस्कार, तपाईँ सबैको जय होस्।